सम्माननीय सभामुख महोदय मार्फत स्वास्थ्य मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। भारतसँग खुला सीमा छ। तराई र पहाडका धेरै नेपाली जनताले कोभिड विरुद्ध लड्ने खोप नपाएको गुनासो छ, यस्तो किन? पहाड र तराईका कति जनताले खोप प्राप्त गरिसकेको अवस्था छ? भारतलाई भुक्तानी भइसकेको 10 लाख कोभिसिल्ड कहिले आउँदैछ? कोभिड-19 विरुद्धको खोप चोरी भएको र 50,000 रुपियाँ प्रति खोपमा कालोबजारी भएको सत्य हो कि होइन? नेपालीको लागि विदेशी औषधि महँगो छ, तर नेपालमा बनेको औषधि पनि महँगो नै छ। औषधि व्यवस्था विभागको महानिर्देशक पद भित्रभित्रै टेन्डर हुने भएकोले नेपालमा विदेशी र स्वदेशी औषधि महँगो भएको जनगुनासो छ, यो सत्य हो कि होइन? नेपालको स्वास्थ्य क्षेत्रमा नेपाली कङ्ग्रेसकै प्रभाव रहेको र काम गर्न गाह्रो भएको एक पूर्व स्वास्थ्य मन्त्रीले बताउनु भएको सत्य हो कि होइन? धन्यवाद।
अब प्रेम सुवालजीले खुला सिमाना यो विषयमा मैले खुला सिमाना विषयमा भनिसकेँ। कति प्राप्त गरेको, कति लाख पर्छ भन्ने सम्बन्धीमा पनि स्पष्ट भने, कहाँबाट किनेको, कसरी लाग्छ, यो कालोबजारीले रोक्नै पर्छ। औषधि महँगो छ भन्ने कुराहरूमा पनि बोलाएर कमसेकम यसको मोनिटरिङ सुपरभिजन पार्टलाई स्ट्रङ गर्ने। अझै हामीले सरकारले तोकेको कोभिड हस्पिटलमा पनि कमसेकम नेपाल सरकारको चाहिँ एक एकजना प्रतिनिधि गएर त्यो कति राखेको हो, कति राखेको छैन, त्यसको मोनिटरिङ सुपरभिजन गर्ने सोच राखिएको छ। र जहाँसम्म लाग्छ मैले धेरै कुराहरूको जवाफ दिएँ होला।